शब्दका ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको यथार्थमा गासिएको रहर कथा सुनाउँदैछु, उहाँकै पर्खाल भित्रको प्रेम पुस्तकबाट। आजको दिन मैले केरमेटमै बिताउँदै थिएँ। मैले आफैलाई ठुलै बनाएकी कसो, श्री 3 जुद्ध शमशेरको ठूलो धलोटको निर्जीव शालिग जस्तै। जाउलाखेल, जुद्ध सदक वा टुँडीखेलको एक कुनौटो जहाँ राखे पनि हुने। म पनि त्यस्तै रहेछु। पहिले पनि बुझेकी हुँ, अहिले पनि बुझेकी छु। समयले एउटा रद्दी टोकरीमा ठपक्क फ्याँकेको इतिहासलाई। भन्ज्याङ चौतारी फेदी गर्दै सारा दिन र रात गइरहेछन् अनि झरी वर्षा शिशिर कुर्दै सबै ऋतुहरू पनि गइरहेछन्। यसरी अनन्त खोजमा जिन्दगीका क्षणहरू पनि बितिरहेछन्। कहिले रुँदै आइरहेछ जस्तो, कहिले रुँदै गइरहे जस्तो। नदी हेर्दा कहिले नसुक्ला जस्तो गीत देखिने, तर सुकिसकेको थाहै नहुने। महसुस गर्छु धारिलो छुरी छातीमा गाडिसकेको। कति अव्यक्त बहस अवरुद्ध भई गलामा अड्केका छन्। कति अश्रुधारा अदृश्य भई गहमा तलपलाइरहेका छन्। कति यस्ता वेदना व्यथाहरू अमूर्त भएर अडेको छ। जीवन जगतको सम्बन्धमा खिया लागेको भान हुन्छ। त्यसैले यथार्थमा गासिएको रहर मात्र पाल्नुपर्छ, नत्र सदा सर्वदाको लागि रहर पाल्न छोड्नुपर्छ। आज धेरै दिनपछि म केरमेटतिर लाग्न खोजेँ, तर मेरो हातमा कलम पर्नासाथ एक हरफ अगाडि बढ्ला जस्तो लागेन। दिक्क लाग्यो। सोचेँ, आज म किन कोर्नुभन्दा मेट्नतिर अगाडि बढिरहेछु। नजिकै मोबाइलमा गीत बज्दै थियो। केही हिन्दी, केही नेपाली गीतहरू बज्ने क्रममा थिए। मेरो ध्यान त्यतातिर गयो।
बहुत प्यार करते हैं तुमको सनम, बहुत प्यार करते हैं तुमको सनम। कसम चाहे ले लो, कसम चाहे ले लो, खुदा की कसम।
यसपछि अर्को गीत बज्यो।
बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, थाहै नदी यो मनबाट, थाहै नदी यो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने।
यिनै गीतका हरफहरूले मेरो दिमागबाट केरमेट टाढिँदै गयो। फेरि सोच्दै हिजोको दिनलाई फर्केर सम्झना गरेँ र कलम अगाडि बढाएँ। यसरी मलाई फेरि फुर्ला जस्तो लाग्यो। भन्ज्याङमाथि धेरै लालीगुराँस फेरि शीतल बतास चल्यो जस्तो लाग्यो। चौतारीमा ढुङ्गाका सिँधीहरू हतार हतार कति ओहोर दोहोर गरियो होला उनको घरभित्र हावा बनेर चिच्याउँदा। ऊ एउटा तस्बिर एकटक लगाएर हेरेर लट्ठ परिरहेको थियो। मैले पनि धेरै कल्पनाको पुल उनको वरिपरि बनाएकी थिएँ। उनले पनि ठुनेकै झ्यालबाट भए पनि बाहिर हेर्ने गर्थे। धेरै दिन भइसकेको थियो उनको र मेरो भेट नभएको। त्यसैले धेरै दिनपछिको भेटमा उनले गहिरिएर टोलाएर आँखा ममाथि फ्याँके। मैले पनि नजिकिएर चस्मा पुछेर मेरो पुरानो साथी हो कि भनेर निहालेँ, तर परिस्थिति र परिबन्धको प्रहारले हात खोर बाहेक केही नरहे जस्तो। कलियुग हो जसको घात प्रतिघात कठोर परेको रहेछ। हामी 21औं शताब्दीमा टेकेर पनि वान र कानको बिछौनीमा भयौँ। मान्छेको हुलबाट हामी अलि टाढा गयौँ। अनिन्द्राले ओल्टो कोल्टो फेर्दै रातहरू बित्थे। चेतना र ज्ञानले गर्दा निन्द्राबाट परै भयौँ। कैयौँ पटक न भेट, न चिठी, न कुनै सञ्चार, न कुनै खबर। कटौरो च्यापेर मागिरहेको शरणार्थी झैँ बेखबर भयौँ। थाकेर थच्चिँदा पो होस आउँछ, मेरो पनि त संसार थियो। आँसु बलिन्द्र धारा बहाउँदै हेर्छु। कलम छ, कागज छ, तर व्यस्त छु, बेकाम भए झैँ छु। हेर्छु आफ्नै संसारबाट आफै बहिष्कार छु जस्तो। सम्झनाहरू बित्दै गएका वर्षभरि बदलिँदै गयो तिमी पनि ऋतुसरी। म पनि त जाँदैछु बिस्तारै, हेर प्रत्यागमनको मार्ग नै बन्द गरेर। लाग्छ ठिकै गर्यौ बिर्सेर तिमीले खोला तरेको लौरोसरी मलाई। मैले जसलाई माया गरेँ उसले हरघडी मलाई वेदना दियो। जसले सदा साथ छाडेन त्यसैले उसलाई मैले छाया माने। हिउँदमा झर्ने पात र हाँगाहरू मेरो नाता गोता बने। लम्बाइ थाहा नभएको यात्रामा बीचमै टुटे जस्तो ठाने। जतन गरेर बहाना चलाए पनि समयले नै लुट्यो। यो चरम कलियुगमा यी कुराहरू सबै आफ्नै जिन्दगीको कहानी बनिदियो। थोरै समयमा धेरै कोर्नु छ, तर पनि अधैर्य र हतबत गर्ने बानी परेको छ। यो कुनै महान व्यक्तित्वले कोरेको महाकाव्य वा अमर काव्य नभए पनि यसैमा समाहित आफ्नै जिन्दगानी सरी छ। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र थप यस्ता कथाहरूका लागि शब्दका ऐनाहरू च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँहरूसँग पनि कुनै सृजना छ भने हामीलाई पठाउनुहोला। हामी यहाँको सृजनालाई जीवन्त बनाउने कोसिस गर्नेछौँ। हस्त, फेरि अर्को कथामा भेटौँला।